म चाहिँ अहिले पकुवा खोलामा छु र यहाँ चाहिँ हाम्रो श्रमदान कार्यक्रम चलिराखेको छ र यहाँ हामी ढुङ्गा ओसारिराखेको छौँ। यसरी यहाँ हाम्रो धरान सत्रका प्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो मनिष विष्टज्यू, यता हाम्रो मिलन, युवराज सर, पर्वत सर आज श्रमदानमा आउनु भएको छ, हाम्रो वीरेन सर
म पनि आएको छु भन्नु न हौ।
र म पनि छु। मैले पनि ढुङ्गा ओसारेको हो। र अहिले चाहिँ हाम्रो यहाँ धमाधम ढुङ्गा पास कार्यक्रम भइराखेको छ।
सरले त मेरो हात भाँचिने रहेछ हौ, पासो भएको छ।
श्रमदानको बारेमा केही बोल्न सकिन्छ हाम्रो पर्वत सर?
एकदमै
बोल्दै पनि काम पनि गर्दै गरौँ।
भइरहेछ। अब यो श्रम सबैले गर्नुपर्छ भन्ने एउटा हामीले लेसन पनि लिइरहेछौँ र यो चाहिँ यसो हेर्दाखेरि समाजवादी आन्दोलनको एउटा रूप जस्तो पनि भइरहेछ। समाजवादतिर हामी गए जस्तो फिल भइरहेछ मलाई।
एकदमै जेस यो माहौल देख्दाखेरि मलाई पनि एकदम त्यो अनुभूति भइराखेको छ।
श्रमको चाहिँ तपाईँको श्रमको महत्त्व यहाँ आएपछि हामीले बुझिरहेछौँ, सायद सबैले बुझिरहेछौँ जस्तो मलाई लागिरहेछ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो मिलन भाइ पनि यहाँ अघिदेखि ढुङ्गा ओसारिराख्नु भएको छ।
एकदम यो
अनि आजको श्रमदानको बारेमा दुई शब्द जाओस् न त ल वीरेन भाइ।
परिवर्तनको सुरुवात हो। अब यसको कुनै अन्त्य नै छैन, परिवर्तन हुनुपर्छ होइन। श्रमसँग सबै युवाहरू जोडिनुपर्छ अनि मात्रै परिवर्तन सम्भव छ भन्ने कुरा हो होइन। अब हामीले यहाँ अहिले श्रम संस्कृतिलाई नै एउटा सहयोग गरिरहेको छौँ, श्रम संस्कृतिमै हात उरालो गर्दैछौँ, मजा लागिरहेछ जे होस्। अब ढुङ्गा तातो आलु स्टाइलले हामीले यो गर्दैछौँ, मजाको रमाइलो भएको छ।
मजाको भइरहेछ।
आज खास यहाँ के चाहिँ बनिराखेको छ?
अब यहाँ फिल्टरको लागि ट्याङ्की बन्ने योजना रहेछ भन्ने मैले सुन्नमा आएको।
आज हामी लगभग कति छौँ यहाँ?
लगभग हामी
400 छौँ, 200-250।
जस यो उपस्थिति राम्रै उपस्थिति हो होइन, यो खोला अनकन्टर खोलामा।
राम्रै उपस्थिति हो।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो मेयरज्यूको सपना होइन, धरानवासीलाई पानी खुवाउने पुरा होस्, चाँडै चाँडै पुरा होस्। ल यहाँ चाहिँ धमाधम साह्रै रमाइलो भइरहेछ यहाँ।
ल ल ल ल एक्लै छ भने ल अल्लो हो कि पालो हो नि।
यो फ्रिजमा पानी कसले राख्यो? तिमीले चिसो बनाएको?
ढुङ्गा चाहिँ ल्याएर यहाँ थुपार्ने काम भइराखेको छ लाइनबाट यसरी।
अनि ढुङ्गा ठाम सर्यो नि त नि, होइन? ऊ ढुङ्गा ठाम सरेन त, राख्ने ठाम सर्यो क्या।
यता चाहिँ हाम्रो धरान सत्रको प्रतिनिधि पनि हुँदो रहेछ, जनप्रतिनिधि। नमस्कार मनिषजी,
नमस्ते विकास सर।
के चलिरहेछ यहाँ?
आज हामी मेयर सरको अभियानलाई साथ दिन हामी पनि आइपुग्यौँ।
ए हजुर
पहिला पहिला पनि आउने गरिन्थ्यो, बिचमा अलिक आउनु समस्या भयो, फेरि हामी आज भेला भएर आएको छौँ होइन।
हजुर, ए हजुर, सन्तुष्टि हुनुहुन्छ त हाम्रो मेयरजीको कामबाट?
एकदम हामी सबै खुसी छौँ होइन। धेरैजनाको काम
पानीको अवस्था के छ साँच्ची धरानमा अहिले?
पानी पहिलाभन्दा अहिले निकै नै त्यति अभाव देखिएको छैन।
हजुर
तर पहिलादेखि अब ट्याङ्करबाट पानी बाँड्न सुरु भइसक्यो, तर अहिले त्यो देखिएको छैन। धरानको मेयर साहबले पानी खुवाइराख्नु भएको छ।
हजुर,
केही मात्रामा पहिलाभन्दा अलिक पानीको स्रोत बढेको छ।
यो त खुसीको कुरा हो होइन। ल धन्यवाद तपाईँलाई। ल यसरी नै मेयरको काममा चाहिँ साथ सहयोग रहिरहोस् है त तपाईँहरूको पनि।
हाम्रो सधैँ रहन्छ राम्रो कामलाई सबैले साथ दिनुपर्छ, हामी मात्र होइन, सबै धरानेले मेयर साहबको अभियानमा साथ दिनुपर्छ।
ल हस्, धन्यवाद तपाईँलाई।
रेस गर्ने न गल्नु अरे चेलीहरू रेस गर्ने अरे।
चलिरहेछ होइन त निरन्तर हाम्रो, मैले पनि बोकेको नि होइन। वीरेन सर नमस्कार, आजको श्रमदानबारे केही भनिदिनुहुन्छ?
नमस्ते सर, नमस्ते।
के भइरहेछ, कस्तो भइरहेछ?
हामी धराने, हाम्रो धरान एक दिन धरानको लागि भनेर लागेका छौँ सर हामी।
ए हजुर, योभन्दा पहिला नै आउनु भएको थियो?
म पहिला आएको थिइनँ सर,
ए हजुर, पहिलोचोटि हो। ए ल, हाम्रो मेयरजीको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट सर।
पानीको अवस्था के छ त धरानमा अहिले?
अहिले ठिकै छ समग्रमा सर। अहिले चाहिँ आइ नै रहेछौँ, चलाइ नै रहेछौँ, ढुङ्गा पुगि नै रहेछ सर।
ए हजुर, ए भनेपछि पानीको अभाव छैन धरानमा?
अहिले खासै छैन, पहिला पोहोर परार जस्तो चाहिँ छैन सर।
फेसबुकतिर घरिघरि आउने समाचारहरू हेर्नुहुन्छ तपाईँ?
हेर्नु चाहिँ हेरिन्छ, अब कतै कतै चाहिँ खै के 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 भन्दै गरेको हुन्छ, तर म आफै व्यक्तिगत रूपमा चाहिँ ठिकै छ, पानी आउँछ।
ए ल हस्, तपाईँलाई धन्यवाद, तपाईँको श्रमदान जारी रहोस् है त।
हजुर सर, हजुर।
हस्।
ल श्रीकृष्ण मार्टहरू आउनु, मार्ट स्टाफ।
यो चाहिँ पकुवा खोलामा अहिले श्रमदान चलिरहेको छ, त्यसको भिड है त यो। अहिले फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँ।
ल क्यामेरा फोटो मोबाइल जति दिनुहोस्।
यतापट्टि ल ल, यता हाम्रो अङ्कल नि आउनु भएको छ। ल अहिले चाहिँ हामी पकुवा खोलामा छौँ, पकुवा खोलामा छौँ।
तर अब हट्छ बिस्तारै।
पकुवा खोलामा अहिले खाजा कार्यक्रम चलिराखेको छ। यहाँनिर हाम्रो मेयरजी हुनुहुन्छ। मेयरजीले केही भनिराख्नु भएको जस्तो छ। यतातिर हाम्रो खाजा कार्यक्रम चलिराखेको छ।
अहिलेको स्थितिमा यो मेयरमा हाम्रो घरको न के को न के को होइन, यो ठाउँलाई गरेर हामीले यो मान्छे राम्रो भनेर भनेको हो नि त। अब यो मान्छेलाई नराम्रो देख्ने चाहिँ मान्छे होइन त। त्यसलाई के भन्नु, नेता भन्छ भयङ्कर नेता भन्छ, उसले फुच्चो घृणा केही गर्दैन। यस्तो गर्नेलाई पनि अनि फुकाल्नु भिलेन भन्ने केही छैन होइन, जे भइरहेको छ भिलेन पाउनु पर्यो। जे जस्तो भए पनि उसले गाउँले पाराले विकास गर्छ। गाउँले गऱ्यो भने गाउँले गरेर भए पनि त गरिरहेछ नि त।
यत्रो जनता आपसमा समन्वय गरेको छ, चिनाप्रति भएको छ, मिलमिलाप भएको छ, सबभन्दा ठुलो कुरा यो हो नि त।
भएको छ। सन्देश धरानको सन्देश कस्तो गएको छ? अब पहिला जुन एउटा एरिक र झगडेको सहर भन्ने चिन्थ्यो नि, अहिले श्रमदान गर्ने एउटा मिलनसार नेपालीको सहर भन्ने चिन्छ होइन।
अहिले प्लास्टिकहरू यसमा उठाइदिने गर्नुहोस् है, सबैले नफालौँ है, सबैले। फेरि खोलैभरि हुन्छ हाम्रै होइन।
चेली हुनुहुन्छ हाम्रो भोजपुरसँगै हुनुहुन्छ, घर चाहिँ पाँच थरे हुनुहुन्छ नि। यहाँ बहिनीसँग ढुङ्गा बोक्दा एकजना बहिनीसँग के भन्छ परिचय गरियो नि त।
ल ल ल ल, हाम्रो सावित्री मिस। ल ल
दाल भात खाने छैन मकै खाने हो, बाटोमा हिँड्ने गाउने गाइने हुने हो।
माया धराने नै।
त्यहाँबाट भन्दैछ कि यो त वन पालेको छ, यो त वन कसको
पकुवा खोलामा हामी चाहिँ छौँ। श्रमदान कार्यक्रम चलिराखेको छ। यो चाहिँ हाम्रो श्रमदानको लागि श्रमदान गरिरहेको ढुङ्गा बोकिराखेको लाइन है त। यसरी विभिन्न ग्रुपहरू छन् यहाँ, जस रमाइलो पनि भइराखेको छ। धेरै मान्छेहरू छन् होइन। ल देखिनन् साथीहरू, लागौँ। यहाँ चाहिँ हाम्रो मेयरज्यू हुनुहुन्छ, उहाँ पनि श्रमदानको लागि आज खटिराख्नु भएको छ। हाम्रो मेयरज्यूको
म जनमत पार्टीमा
हाम्रो मेयरज्यू,
साथीवटा क्लब पनि
हजुर।
हाम्रो मेयरज्यू यहाँ हुनुहुन्छ।
यहाँबाट म त एक्स्ट्रा सप्लाई
उताको ल्याउँ न एकजना।
यता पनि यता पनि। ए ल, यो त एकदम
सानोको त तिमी चम्कै
चम्कै हो त, म चम्कै छु त।
मिलन भाइ
त्यही भएर त मेरो साहबकोमा आइरहन्छु चम्फु हुनुको लागि।
छ्यास बनाइदिन्छ।
चम्की नै होइन।
अहिले हामीले ठेकदार भनिराखेको भए यत्रो ढुङ्गा भेला हुन्छ।
होइन।
आयो है, आयो है, आयो है, आयो है, आयो है, आयो है।
खतरा आयो है।
लु यता पास गरिदिनु। भिडियो बनाउनु भएको थियो।
त्यहाँ लाइन टुट्यो त हौ, अलिक तपाईँ यता आउनु न।
होइन किन?
तपाईँ चाहिँ हौ त्यहाँ गर्नु ल, दिनुहोस् त।
ए होइन ठिक छ,
कहाँ श्रम गर्ने ठाउँमा होइन।
होइन ठिक छ, भन्नु न, गाउनु न।
हामीलाई मनोरञ्जन नै चाहिन्छ।
लु हामी चाहिँ यता ढुङ्गा।
त्यही एकदम खुसी लागेको
ठिक छ, मलाई पनि खुसी नै लागेको छ यहाँहरू आउनुहुन्छ हाम्रो यो धुस्रै फुस्रै स्थानमा।
होइन नि, हामी पनि त्यसैमा हुर्केको त हो।
धुस्रै फुस्रै काम गर्नुपर्छ भन्ने
ढुङ्गा सक्यो, ढुङ्गा सकिन आँट्यो।
ढुङ्गा सक्यो, ढुङ्गा सक्यो।
ढुङ्गै सक्यो।
होइन होइन, यहाँ अलिक छिटो गर्छ भनेर हामीले।
एक दिन चाहिँ 1 लाखजना मान्छेलाई ढुङ्गा बोकाउनु पर्यो भनेको एकै दिनमा नहुने रहेछ। 1 लाखजना मान्छे भेला हुने, यहाँबाट बोक्दै बोक्दै मेची पुऱ्याउने क्या,
आमा
त्यो लाइन लाग्यो।
लाइन लाग्यो अरे। 1 लाखजनाको लाइन त पुग्छ होला देखा।
मेचीमा एउटा स्तम्भ बनाउने सिमाना।
हजुर, होइन ठिकै छ। अघि मैले गाएँ नि धेरै गाएँ।
गाउनुहोस् न एउटा, के भएर उहाँले यत्रो भनिराख्नु भएको छ।
चाहिँ नजर नलागोस् आउनु कि कुन पो भन्ने थियो अघि? आखै अरे हो, सबै थाहा।
आँखामा आउने सपनी अरे।
ए आँखामा आउने सपनी ल।
ल
ठिक छ, म त्यही गाउँछु त।
ओके ल।
तपाईँको अगाडि अलिक
होइन सुरु
उहाँ त अति सरल मान्छे हो है।
उहाँ पनि सिङ्गरै हो नि त, त्यही भएर
सिनियर हुनुहुन्छ, त्यो भएर पनि होला उहाँलाई।
सिनियर सिङ्गर हुनुहुन्छ नि त।
हसाउनु भयो।
हजुर, ए नजर नलागोस् कसैको हेरी मायालाई यो जुनीले काटिदेऊ होला, हेरी तिमीलाई यो जुनीमा
Thank you, thank you.
धन्यवाद छ। तपाईँको के अरे साङ्गीतिक करियर अझै आकाश सिधै जाओस् होइन, धेरै धेरै सफलता हासिल गर्नुहोला। र अब भनौँ न तपाईँको फेम बढ्दै जाओस् है, फेम बढ्दै जाओस्। अब सङ्गीतको क्षेत्रमा खासै सरकारले त्यत्रो धेरै लगानी चाहिँ गरेको छैन, आफै अन your own भने जस्तो अब कलाकारहरू हिँड्नु परिरहेको, खेलाडीहरू हिँड्नु परिरहेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने अब सरकारले पनि बुझ्नु पर्यो होइन।
यता आउनु हुन्छ।
अब कला सङ्गीतको कुरा, साहित्यको कुरा, सिर्जनाको कुरा, भावनाको कुरा, किनभने मान्छे भनेको चाहिँ के रहेछ भने हामी भौतिक बन्दै गएको छौँ होइन। भौतिक सेवा सुविधा सम्पत्ति त्यस्तो मात्रै, तर वास्तवमा भन्ने हो भने मान्छे मान्छे बन्नलाई चाहिँ भावना को खाँचो पर्छ। त्यो भावनाको खेतीलाई म चाहिँ सङ्गीत भन्छु होइन। भावनाको खेती नै सङ्गीत हो र भावना नै वास्तवमा कल्पना हो, कल्पना नै वास्तवमा आविष्कार हो, आविष्कार नै वास्तवमा विज्ञान हो, जुन चाहिँ प्रविधि हो। खासमा यसरी जोडिएको हुन्छ। अहिले हामीले हेर्ने हो भने जुनसुकै मान्छेले जेसुकै क्रिएसन गरेको होस्, त्यो मान्छेको ब्याकग्राउन्डमा हेर्ने हो भने ऊ चाहिँ एक खालको भावनात्मक भावुक टाइपको मान्छेहरू देखेँ क्या मैले।
दोनों हाथ में लड्डू भने जस्तो भयो त मेरो।
जति पनि ठुल्ठुला चेन्जहरू ल्याउने मान्छेहरू भए,
दोनों हाथ में लड्डू।
त्यो देखेँ मैले।
एकछिन है, एकछिन एकछिन, यहाँ त स्टक पो भयो त, स्टक भयो।
त्यसले गर्दाखेरि अब भावनाको कुरालाई यो एउटा सङ्गीतको रूपमा, गीतको रूपमा जुन आएको छ, यसलाई पनि सरकारले चाहिँ बुझ्नुपर्छ र यो चाहिँ काइन्ड अफ हाम्रो के अरे एउटा चाहिँ नि विषयवस्तु हो भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हो त्यो
तर हाम्रो देशमा त्यही त लगानी छैन, केही छैन होइन, खालि अब के गर्ने, बाध्यता पनि हो। र यो बाध्यता चाहिँ किन भएको भन्दा हामीले ढुङ्गा नबोकेर। कुरा त म त्यहीँ लान्छु, किनभने मसँग लजिक छ नि त है।
सही हो, सही हो।
ढुङ्गा बोक्नु भनेको श्रम गर्नु होइन। अब श्रमै गर्दैनौँ त समृद्धि कहाँबाट आउँछ है? हामी बजेटको कुरा गर्छौँ। ए के भयो हजुर? ए अलिकति ए खुट्टा उ भएछ, केही छैन, त श्रमकै रहेछ नि त कुरा त होइन। त्यसले गर्दाखेरि हामीले विकास गर्न चाहेका छौँ विदेशी ऋण लिएर, एडिबी, वर्ल्ड ब्याङ्क कसैले दिन्छ कि भनेर आशा गरेर विकास गर्न खोज्छौँ, त्यो गलत हो। त्यसले गर्दा हामीले ढुङ्गा बोक्नुपर्छ। आज हाम्रो गायकजी पनि आउनुभयो होइन, र कलाकारको एउटा समूह, यहाँ व्यापारीको समूह, व्यवसायीको समूह, उद्यमीको समूह पनि हामी आज यहाँ थुप्रै छौँ, यहाँ देख्दैछु मैले होइन, खेलाडीको समूह होइन, त्यसले सप्तरीदेखि पनि आउनु भएको छ। उहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु र मिडिया मार्फत म भन्न चाहन्छु, वास्तवमा श्रम नगरिकन देश बन्नेवालामा छैन। यो सत्यलाई जुन दिनसम्म नेपाली समाजले बुझ्दैन तबसम्म हामी दुःख नै पाइरहन्छौँ। त्यसले गर्दा हप्तामा एक दिन होइन, मैले धेरै पनि भनेको छैन, हप्तामा एक दिन जस्तै धरान 2 लाख मान्छे बस्छ, 2 लाखजना मान्छे यहाँ आएर काम गऱ्यो भने के हुन्छ इमेजिन गर्नु त है। अघि 5 मिनटमा यो ढुङ्गा सुङ्गा के हो, कत्रो पर्खाल के भइसक्थ्यो उहिले होइन, ट्याङ्की नाथे त एकै दिनमा बनाउँथ्यो नि यहाँ, तर आउँदैन। के लोभ गरिरहन्छौँ, स्वार्थ बोकिरहन्छौँ, त्यसले गर्दा देश बनेन। ढुङ्गा बोक्नुपर्छ। त्यो ढुङ्गा नबोकेकै कारणले गर्दाखेरि सङ्गीतको क्षेत्र पनि पछि पर्यो। किन भन्दाखेरि त्यो ढुङ्गा बोकिएन, समृद्धि भएन होइन, हामी चाहिँ नि आत्मनिर्भर बन्न सकेनौँ, जसको कारणले सरकारसँग पैसा छैन है। अब ऋण लिएको पैसाले उसले बाटो पो बनाओस् कि विद्यालय पो बनाओस् कि अस्पताल पो बनाओस् कि कलाकारलाई पो दियोस्, बाध्यता छ नि त। किनभने लोकल गभर्मेन्टको त के अरे स्थानीय सरकारको प्रमुख त म पनि हो नि त, मलाई थाहा छैन र कस्तो बाध्यता छ भन्ने है। दिनमा 100जना मान्छे आउँछ पैसा माग्न है, कतिले बाटो बनाइदिए, कतिले विद्यालय बनाइदिए, कतिले चाहिँ नि अस्पताल बनाइदिए, कतिले यो गर्दै त्यो गर्दै भन्दै आउँछ। खोइ त मैले एड्रेस गर्न सकेँ, पैसा छैन। किन पैसा छैन? काम गर्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब काम गर्नुपर्छ, सबै कुरा श्रम हो नि। अब यहाँहरूले यो मोबाइल सोबाइल होइन, यो चाहिँ नि क्यामेराले मलाई खिचिराख्नु भएको छ, त्यो पनि त श्रम गरेरै बनाएको होला नि त। श्रम गर्ने बित्तिकै फेरि ढुङ्गै बोक्ने भन्ने मात्रै पनि बुझ्नु हुँदैन। मैले पनि सिम्बोलिकल्ली भनिरहेको छु यहाँ होइन, गर्नै पर्छ भन्ने मेरो हो। र श्रम नगरेकै कारणले गर्दा आज तपाईँहरू पनि होइन अनि ओन हिँड्नु परिरहेछ क्या। सरकारले कुनै पैसा दियो तपाईँलाई अहिलेसम्म? दिएन। यत्रो राम्रो चाहिँ नि होइन, भेट्दाखेरि भर्खरको भाइ है कलकलाउँदो कति राम्रो चाहिँ नि प्रगति गर्ने, अब यत्रो यत्रो उमेरमा यत्रो फेम कमाएको मान्छे सरकारले एक रुपियाँ उसलाई नदिनु भने के हो त? सरकारले नबुझेको हो नि त होइन, नचिनेको हो नि त। बुझेर चिने पनि उसलाई दिनु नसक्नु कारणले पैसा छैन। पैसा किन छैन? श्रम गर्दैन। श्रम भनेको के हो? यो ढुङ्गा बोक्नु। फेरि ढुङ्गामै लगेर जोड्यो भने केही छैन।
होइन, पछिल्लो के पनि भनेको छ भने अब श्रम चाहिँ नगर्ने, तर अब शिक्षा स्वास्थ्य हामीलाई निःशुल्क दिने पनि भने हुन्छ।
तपाईँलाई के अरे
श्रम गऱ्यो भने त्यो त
होइन, मेरो भिजनमा हिँड्यो भने म नेपालको सबैलाई श्रमिक बनाउँछु, सबैलाई जबको ग्यारेन्टी पनि गर्छु। तर म त्यो लेभलमा छैन होइन। I'm not the prime minister. म प्राइम मिनिस्टर बनेको दिन नि मैले भने नेपालको सबैलाई श्रमिक बनाउँछु, सबैको शिक्षा दीक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्छु। तर अब त्यो फेरि हाइपोथेटिकल कुरा गऱ्यौ भन्ला। भन्नुको मतलब अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उसले चाहिँ यो खालको भिजनमा देशलाई लानुपर्छ होइन, काम गर्ने, सेवा सुविधा, स्वास्थ्य शिक्षा, रोजगार। तर म त्यो स्कोपमा छैन, जस्ट भिजन।
मान्छे त डल्लै पार्ने रहेछ त हौ, ठुल्ठुलो बडा।
ल तपाईँलाई धन्यवाद छ। ल अब कहाँ पुग्नु अब कार्यक्रम।
एउटा फोटो दुईजनाको खिच्छु नि।